नमस्कार, पुनः स्वागत छ यहाँहरूलाई समसामयिक जीके प्रश्न उत्तरमा। हर्दिनाथ सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? आजको पहिलो प्रश्नमा रहेको छ हर्दिनाथ सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Dang, B Dhanusha, सीमा रहेको छ पाल्पा र डीमा रहेको छ चितवन। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला, यसको सही उत्तरमा रहेको छ अप्सन बी धनुषा। हर्दिनाथ सिँचाइ आयोजना धनुषा जिल्लामा पर्दछ। हाल गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा को रहेको छ? हाल गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा को रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Krishnachandra Adhikari, B Surendraraj Pandey, सीमा रहेको छ खगराज अधिकारी र डीमा रहेको छ खगेन्द्र अधिकारी। साथीहरू, तपाईँहरूलाई यसको उत्तर थाहा नै छ होला। यसको सही उत्तर रहेको छ Surendraraj Pandey. Dip stick test कुन अङ्गमा लाग्ने रोग हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोग हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए कलेजो, बी मृगौला, सी फोक्सो, डीमा रहेको छ आन्द्रा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी मृगौला। शुद्ध पानीको पिएच स्केल तल दिएका मध्ये कुन सही हो? तपाईँको अप्सनमा रहेको छ option A pH 8, B pH 7, सीमा रहेको छ pH 6 र डीमा रहेको छ pH 5। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी pH 7। अगाडि हेरौँ, हिराको टापु भनेर कुन देशलाई चिनिन्छ? हिराको टापु भनेर कुन देशलाई चिनिन्छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Malaysia, B Bahrain, सीमा रहेको छ नेदरल्यान्ड र डीमा रहेको छ साउदी अरब। तपाईँहरूलाई थाहा छ, यसको सही उत्तर हुन्छ अप्सन बी बहराइन। बहराइनलाई हिराको टापु भनेर पनि चिनिन्छ। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Darfal peak, B moon peak, सीमा रहेको छ एडम्स पिक र डीमा रहेको छ यीमध्ये कुनै पनि होइन। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ option A Darfal peak. Next प्रश्नमा हेरौँ, सगरमाथालाई विश्वको तेस्रो ध्रुव भनेर घोषणा गर्ने व्यक्ति को हुन्? सगरमाथालाई विश्वको तेस्रो ध्रुव भनेर घोषणा गर्ने व्यक्ति को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Tenzing Norgay Sherpa, B Michael Kirk, सीमा रहेको छ बाबुराम आचार्य र डीमा रहेको छ दीनानाथ शर्मा। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन बी माइकल कर्क, जसले सगरमाथालाई विश्वको तेस्रो ध्रुव भनेर घोषणा गरेका थिए। सबैभन्दा पहिला नेपाल आएका पर्यटक को हुन्? सबैभन्दा पहिला नेपाल आएका पर्यटक को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Samrat Ashok, B Edmund Hillary, सीमा रहेको छ देवपाल र डीमा रहेको छ डाक्टर राजेन्द्र प्रसाद। तपाईँहरूलाई थाहा छ होला, यसको सही उत्तर हुन्छ अप्सन ए सम्राट अशोक। अगाडि हेरौँ, आइएसओ 9000 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने आइएसओ 14000 केसँग सम्बन्धित छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। आइएसओ 9000 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने आइएसओ 14000 केसँग सम्बन्धित छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सडक गुणस्तर, बी वस्तुको परिमाण, सी वातावरण व्यवस्थापन र डीमा रहेको छ खाद्य वस्तुको गुणस्तर। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित रहेको छ। एउटा वयस्क रुखले औसत दैनिक कति अक्सिजन दिन सक्छ? एउटा वयस्क रुखले औसत दैनिक कति अक्सिजन दिन सक्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A 3.7 KG, B 2.7 KG, C 4.7 KG र डीमा रहेको छ 6.7 केजी। यसको सही उत्तर हुन्छ 2.7 केजी। एउटा वयस्क रुखले औसत दैनिक 2.7 केजीसम्म अक्सिजन दिन सक्छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी। रुक्षताल कुन जिल्लामा पर्दछ? रुक्षताल कुन जिल्लामा पर्दछ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए गोर्खामा, बी मनाङमा, सी लमजुङमा र डीमा रहेको छ म्याग्दीमा।
साथीहरू, रुक्चेताल पर्दछ गोर्खा जिल्लामा, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए। तेस्रो पुस्ताको प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? तेस्रो पुस्ताको प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Chandra Shamsher, B Padma Shamsher, सीमा रहेको छ जुद्ध शमशेर र डीमा रहेको छ मोहन शमशेर। तपाईँको सही उत्तर हुन्छ अप्सन बी पद्म शमशेर। पद्म शमशेरलाई तेस्रो पुस्ताको प्रधानमन्त्री भनेर पनि चिनिन्छ। नेक्स्ट प्रश्नमा हेरौँ। नेपालमा पहिलो पटक प्रयोगमा आएको तीनमुखे झोलुङ्गे पुलले कुन कुन जिल्लालाई जोडेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए मनाङ मुस्ताङ र म्याग्दी, बी पर्वत स्याङ्जा र पाल्पा, सीमा रहेको छ पाल्पा गुल्मी र स्याङ्जा, यसै गरी डीमा रहेको छ पर्वत बागलुङ र गुल्मी। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी पाल्पा गुल्मी र स्याङ्जालाई यो पुलले जोडेको छ। विश्वको सबैभन्दा दक्षिणको सहर कुन हो? विश्वको सबैभन्दा दक्षिणको सहर कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Punta Arenas, B La Paz, C Titicaca र डीमा रहेको छ चिम्बोरोजो। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन ए पुन्टा एरिनासा विश्वको सबैभन्दा दक्षिणको सहर रहेको छ। अगाडि हेरौँ। फोरेन्सिक विज्ञान केसँग सम्बन्धित छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए इबोला भाइरस अध्ययन गर्ने विषय, बी रगतमा ग्लुकोजको मात्रा पत्ता लगाउने विषय, सीमा रहेको छ अपराध पत्ता लगाउने विषय र डीमा रहेको छ अवशेष अध्ययन र विश्लेषण गर्ने शास्त्र। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी अपराध पत्ता लगाउने विषय। दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली व्यक्ति को हुन्? दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली व्यक्ति को हुन् भनिएको छ। तपाईँको सही उत्तर हुन्छ रविन्द्र बस्नेत। गण्डकी प्रदेशको औसत परिवार सङ्ख्या कति रहेको छ? गण्डकी प्रदेशको औसत परिवार सङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी 3.72 गण्डकी प्रदेशको परिवार सङ्ख्या रहेको छ। यसै गरी एमा हेर्नुहोस् 4.37 यो राष्ट्रिय परिवार सङ्ख्या रहेको छ भने सीमा रहेको छ कर्णालीको 4.61 र डीमा रहेको छ कोशीको 4.16। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी गण्डकीको 3.72। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा तोकेको छ भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा तोकेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 10वटा, बी 14वटा, सी 15वटा र डीमा रहेको छ 13वटा। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन बी 14वटा। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 2081-82 र 2085-86 सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 2081-82 र 85-86 सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 90%, बी 95%, सीमा रहेको छ 85% र डीमा रहेको छ 80%। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी 85%। हाल गण्डकी प्रदेशको प्रति व्यक्ति आय कति डलर रहेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। हाल गण्डकी प्रदेशको प्रति व्यक्ति आय कति डलर रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A 1399 dollar, be 1499 dollar, सीमा रहेको छ 1591 डलर र डीमा रहेको छ 1599 डलर। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी 1499 डलर। शहीद गेटमा चार शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? शहीद गेटमा चार शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए टेकवीर मुखियाले, बी रत्नबहादुर तुलाधरले, सीमा रहेको छ शैलेन्द्र मास्केले र डीमा रहेको छ रबिन साइमीले। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी शहीद गेटमा रहेको चार शहीदको मूर्ति रत्नबहादुर तुलाधरले बनाएका हुन्। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए दक्षिण कोरिया, बी इन्डोनेसिया, सी ताइवान र डीमा रहेको छ सुडान। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी। यसको सही उत्तर रहेको छ इन्डोनेसिया। आर्थिक वर्ष 2081-82मा गण्डकी प्रदेशको कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82मा गण्डकी प्रदेशको कुल बजेट कति रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 31 अर्ब 88 करोड, बी 32 अर्ब 98 करोड, सीमा रहेको छ 32 अर्ब 63 करोड र डीमा रहेको छ 31 अर्ब 98 करोड। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 31 अर्ब 98 करोड। आर्थिक वर्ष 2081-82मा गण्डकी प्रदेशको कुल बजेट रहेको छ। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन डी। तल दिएका मध्ये कास्कीका अन्तिम राजा को थिए? तल दिएका मध्ये कास्कीका अन्तिम राजा को थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Harkumar Dutt Sen, B Siddhinarayan Shah, C Bali Shah र डीमा रहेको छ नरेश शाह। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए हरकुमार दत्त सेन कास्कीका अन्तिम राजा थिए। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।